ल सुरु गरौँ आजको क्लास। हामी ज्याङ्गो डिबी भित्र छौँ। भर्चुअल इन्भाइरोमेन्ट खोलौँ, स्क्रिप्ट खोलौँ। यहाँनिर म भर्चुअल इन्भाइरोमेन्टलाई एक्टिभ गराउँछु। Okay, activate. म दुई स्टेप अगाडि आउँछु मेरो प्रोजेक्टमा। मेरो प्रोजेक्टको नाम Django project. Okay, Python manage.py run server. Okay, हाम्रो सर्भर रन भयो। म यहाँ जान्छु 127। ल, यहाँनिर मैले लगआउट गरेँ भने यहाँ मेरो लगइन पेजमा जान्छ अथवा साइन अप पेजमा जान्छ। यहाँ मेरो होममा छ। यहाँ मेरो लगइन गऱ्यो भने लगइनमा जान्छ। एडमिन एडमिन लगइन गऱ्यो भने लगइनमा गइरहेछ। ओके, ठिक छ। लगआउट गऱ्यो भने लगआउट भइहाल्यो। अब साइन अप गऱ्यो भने मेरो जस्तै DHIRAJ Dhiraj 111 गरेँ मैले। इमेल चाहिँ dhiraj111@gmail.com। पासवर्ड म यहाँनिर hello world at 123 गर्छु। वर्ल्ड एट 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 थिच्छु म यहाँ, सो that यसले चाहिँ मेरो भेरिफिकेसन पास गरोस्, भ्यालिडेसन पास गरोस्। ओके, is भेन्डरमा मैले ओके गरेँ। मेरो चाहिँ my mobile छ, my mobile shop छ। This is my mobile shop located at Kathmandu. Kathmandu भने चुज फाइलमा मेरो पसलको लोगो चाहियो, मेरो बिजनेसको लोगो, it's easy भन्ने। ओके, मैले साइन अप गरेँ। ठिक छ। यो साइन अप गरिसकेपछि मेरो साइन अप भयो। यो खाली फर्म हामी देखाउन सक्छौँ, तर अहिले म त्यसमा जान्न। 127/एडमिनमा गएँ। ठिक छ। एडमिनमा युजर्समा हेऱ्यो भने धीरज 111 युजर मेरो भएको छ। युजरमा is vendor पनि छ। Is vendor भएपछि प्रोफाइलमा धीरज पनि आएको छ। ठिक छ। यसमा हाम्रो कुनै उ छैन। अब हामी जाउँ चाहिँ, हामी फर्दर अगाडि काम गर्न जाउँ। अब हामी के गरौँ भनेदेखि जस्तै मैले यहाँ चाहिँ मेरो होम पेज खोलेँ भने यहाँ मेरो के आओस्, रिफ्रेस गरेँ, यहाँनिर मेरो एडमिन छ हैन, यहाँनिर एडमिन छ। अब चाहिँ म के गर्छु भनेदेखि यदि मैले चाहिँ लगइन गर्दाखेरि as a normal user login गर्छु भनेदेखि मेरो चाहिँ यहाँनिर के आओस्, म यो पेजमा आओस्, मेरो सपिङ साइटको पेजमा आओस् हैन। अब एज अ मैले भेन्डर लगइन गरेको छु भनेदेखि इन्टर टु यो ड्यासबोर्ड भनेर आओस्। ठिक छ, इन्टर टु यो ड्यासबोर्ड भनेर आओस्। जस्तै म यहाँ चाहिँ नर्मल युजर लगइन गरेँ भने यहाँ जस्तै सपना भन्ने युजर छ, हेर्नुहोस् त, सपना भन्ने युजर छ। सपना चाहिँ भेन्डर नरहेछ, सपना चाहिँ भेन्डर नरहेछ। म यसलाई लगआउट गर्छु, लगइन अगेन गर्छु। म यहाँनिरबाट जाँदिनँ, हेर्नु है। जस्तै म यहाँ चाहिँ हेलो गेस्ट छ, ठिक छ। लगइनमा चाहिँ यहाँनिर मेरो के छ, सपना छ। पासवर्ड चाहिँ मेरो यही होला, ठिक छ। यही छैन भने चेन्ज गरौँला। लगइन गरेँ मैले, हेर सपना आयो, हो क्या, सपना आएको छ भने यत्तिकै बसोस्। यदि यो मेरो सपना चाहिँ भेन्डर हो भने enter to your dashboard, vendor ड्यासबोर्डमा चाहिँ जाओस् भनेर यहाँनिर मेरो अप्सन आउनु पर्यो। अब त्यसको लागि काम गरौँ। त्यसको लागि काम गरौँ। त्यसको लागि सबभन्दा पहिला हाम्रो कोडमा जाउँ। ठिक छ। कोडमा गइसकेपछि म के गर्छु भनेदेखि भेन्डरको युजर एप भयो, भेन्डर एपमा गएँ।
भेन्डर एपमा चाहिँ भ्युजमा गएँ म, ठिक छ। भ्युजमा चाहिँ भेन्डर एपको भ्युजमा अब भेन्डरको ड्यासबोर्ड खोल्नु पऱ्यो नि, हो कि न। अब म यहाँ डिएफ भेन्डर ड्यासबोर्ड भन्छु, यहाँनिर रिक्वेस्ट, ठिक छ, अनि return response, okay return response होइन, रेन्डर, अनि त्यसपछि रिक्वेस्ट, रिटर्न रिक्वेस्ट, अनि त्यसपछि मेरो टेम्प्लेट्सभित्र युजर एप छ। अब म यहाँ चाहिँ भेन्डर एप बनाउँछु। भेन्डर एप my app भयो, युजर एप भयो। युजर एपमा चाहिँ म यहाँ चाहिँ टेम्प्लेटमा जान्छु, नयाँ फोल्डर बनाउँछु भेन्डर एप भनेर। भेन्डर एपमा चाहिँ म न्यू फाइल बनाउँछु, भेन्डर ड्यासबोर्ड भनेर .html, ठिक छ। अहिले यहाँ केही नहोस्, केही फरक परेन। म यहाँ भेन्डर एपभित्र, हाम्रो भेन्डर एपभित्र युजर एप भेन्डर एपभित्र vendor dashboard .html, vendor DASHBOARD dashboard .html, ठिक छ। ल मैले यसमा गरेँ। अब म यहाँ चाहिँ रिक्वेस्ट प्यारामिटर, म यहाँ चाहिँ context parameter, context equals to खाली छोडिदिन्छु। म यहाँ चाहिँ context equals to context, ठिक छ। अब म चाहिँ मेरो केमा जान्छु, युआरएलमा जान्छु। कहाँ छ मेरो भेन्डरको, भेन्डर एपको युआरएल्समा जान्छु। युआरएल्स प्याटर्नमा म माथिको युआरएलबाट चाहिँ कपी गर्छु, युजरको युआरएल्सबाट। ओके, कपी। हाम्रो भेन्डरको युआरएल कहाँ छ, युजर एपको भेन्डरको युआरएल्सभित्र जान्छु अनि पेस्ट गर्छु। यो मलाई केही पनि चाहिएन, केही पनि चाहिएन। अब हेर्नुहोस् है, भेन्डर एपमा चाहिँ हामीले युआरएल प्याटर्न कस्तो चाहिँ फलो गर्ने भनेदेखि युजर एपभित्र जसरी हामीले गरेका छौँ त्यसरी नै फलो गरौँ है। जस्तै म चाहिँ यहाँनिर भी ड्यासबोर्ड भी ड्यास भनेर हाने भने, भी ड्यास भनेर हाने भने from import views, views dot अनि हाम्रो युजर एपको होइन, हाम्रो भ्युजमा जाउँ, हाम्रो भेन्डर ड्यासबोर्ड, ठिक छ। भेन्डर ड्यासबोर्ड भयो। नेम चाहिँ भी ड्यास भनेर राखौँ, भी ड्यास भनेर राखौँ, ठिक छ। अब म के गर्छु भनेदेखि म मेरो चाहिँ जस्तै म मेरो चाहिँ भेन्डर ड्यासबोर्डमा गएँ म यहाँनिर हेर्नुहोस् है, this is म H1मा राखौँ। अहिले म यसलाई चेन्ज गर्छु, this is vendor dashboard भनेर मैले राखेँ। अब म चाहिँ मेरो चाहिँ कहाँनिर जानु पर्यो म भनेदेखि यहाँनिर म चाहिँ यो पेजमा जानु पर्यो। जस्तै यो पेजमा जानु पर्यो, यहाँ चाहिँ मेरो भेन्डर ड्यासबोर्ड भनेर यहाँनिर welcome to सपना छ। यदि सपना चाहिँ भेन्डर हो भनेदेखि यहाँनिर go to the vendor dashboard भनेर आउनु पर्यो, ठिक छ। अब त्यसको लागि म न्याप बारभित्र जाउँ, हाम्रो यो बेस हो। अनि त्यसपछि हाम्रो हेरौँ है, हामीले के गरेका थियौँ भनेदेखि navbar.html, ठिक छ। भेन्डर ड्यासबोर्डमा लगआउट लगइन छ, लगआउटभन्दा पछाडि लगआउटभन्दा पछाडि यहाँनिर, ठिक छ, हेलो गेस्ट है, यहाँनिर कन्ट्रोल सी गरौँ अनि यहाँनिर युएल ट्यागभित्र, युएल ट्याग बन्द नभइकन म यसलाई कपी गर्छु अनि त्यसपछि युएल ट्याग बन्द नभइकन म यहाँनिर पेस्ट गरिदिन्छु, ठिक छ, पेस्ट गरिदिन्छु अनि go to the dashboard, go to अथवा ड्यासबोर्ड मात्र भन्नु, ड्यासबोर्ड भन्छु, ठिक छ। अहिले म यति गर्छु, म यहाँ चाहिँ रिफ्रेस गरिदिन्छु, हेर्नुहोस् त ड्यासबोर्ड भनेर आयो, ठिक छ, ड्यासबोर्ड भनेर आयो। ड्यासबोर्डमा चाहिँ यो न्याब लिङ्क चाहिँ डिजेबल होइन, न्याब लिङ्क मात्र राखौँ, डिजेबल हटाइदिउँ, ठिक छ, डिजेबल सबै हटाइदिउँ, डिजेबल ट्रु पनि हटाइदिउँ। यहाँ के भयो? ओके, यहाँनिर कोलन यो छुट्यो, ओके, अब रिफ्रेस गरौँ त। ओके, ड्यासबोर्ड भनेर गयो। अब म के चाहन्छु भनेदेखि यो ड्यासबोर्ड चाहिँ पहिला त्योभन्दा पहिला लिङ्क राखौँ, ठिक छ, एचआरइएफ म यसैलाई कपी गरेँ, कपी गर्छु अनि त्यसपछि पेस्ट गरेँ। यहाँ चाहिँ लगआउटमा होइन कि म केमा जानु पर्यो, म चाहिँ मेरो युआरएल्स भेन्डर एपको भी ड्यासमा जानु पर्यो, भी ड्यासमा जानु पर्यो। सेभ गरेँ। अब हेरौँ त, रिफ्रेस गरौँ, ड्यासबोर्ड गयो भने this is भी ड्यास, ठिक छ। अब यो त ठिक छ, तर म दुईटा काम गर्न चाहन्छु। अब म फर्स्ट काम मेरो के हुन्छ भनेदेखि यदि मेरो भेन्डर होइन भने यो अप्सनै आउँदैन, मेरो भेन्डरको लागि मात्रै यो अप्सन आउँछ, देखा पर्छ। दोस्रो कुरो, मैले चाहिँ यहाँ ड्यासबोर्डमा जाँदा कसैले यो यसरी चाहिँ यो हाल्यो भनेदेखि कम्पलसरी ऊ भेन्डर छ भने मात्र यहाँनिर जाऊ, डाइरेक्ट लिङ्क, ठिक छ। भेन्डरको सेसन बाँकी छ भने मात्र जाऊ, होइन भने यहाँ जान पाइएन। म यो काम गर्छु अब, ठिक छ। ओके, यसको लागि मसँग मल्टिपल तरिकाहरू छन्, त्यो मध्ये सबैभन्दा सजिलो तरिका हेरौँ। सजिलो तरिकामा जस्तै म के गर्छु भनेदेखि यहाँनिर जान्छु, पर्सेन्टेज पर्सेन्टेज, ठिक छ, percentage percentage if user dot is underscore authenticated, user चाहिँ पहिला अथेन्टिकेटेड हुनु पर्यो। युजर चाहिँ अथेन्टिकेटेड छ भनेदेखि अनि त्यसपछि अर्को पनि म यहाँ युज गर्छु, percentage percentage if user dot is underscore vendor, vendor छ भनेदेखि युजर चाहिँ अथेन्टिकेटेड पनि छ र युजर चाहिँ भेन्डर पनि छ भनेदेखि यो चिज आउनु पर्यो, यो चिज आउनु पर्यो। होइन भने म होइन एल्सको काम गर्दिनँ, म direct percentage percentage end if percentage percentage अनि एन्ड if, ठिक छ। दुईवटा इफ खोलेको थियो, दुईवटा इफ बन्द गर्छु। यदि भेन्डर छ, अथेन्टिकेटेड छ र भेन्डर पनि छ भनेदेखि यो देखा, ठिक छ, यो आउनु पर्यो। होइन भने यो देखिनु भएन, ठिक छ। I don't know this, यसले काम गर्छ कि गर्दैन, गर्नुपर्ने हो। रिफ्रेस गरौँ, गरेन भने यहाँनिर हेर्नुहोस् त, यहाँ मेरो सपना गर्ने बित्तिकै यो गयो, किनकि यो प्रोभाब्ली भेन्डर होइन। जस्तै यहाँ लगआउट गरौँ, लगआउट गरेपछि लगइन गरौँ। फेरि लगइन गर्दाखेरि यो चिज बनाउँला हामी, केही भएन। लगइन गर्दाखेरि मेरो धीरज 111 थियो पासवर्ड मेरो, सायद यो मेरो भेन्डर पासवर्ड हो, धीरज 111 यो मेरो भेन्डर पासवर्ड हो। लगइन गऱ्यो भने हेर्नुहोस् त लगइन आयो, ठिक छ, लगइन आयो, welcome Dhiraj 111। अनि त्यसपछि लगआउट छ, अनि त्यसपछि ड्यासबोर्ड छ। अब मैले ड्यासबोर्ड गरेँ भने this is dashboard. अब चाहिँ हेरौँ है, जस्तै यो मैले कपी गरेँ, यहाँनिर लगेर म यहाँ पेस्ट गरिदिन्छु, ड्यासबोर्ड छ, ठिक छ। अब चाहिँ म के गर्छु भनेदेखि यसलाई चाहिँ म लगआउट गरिदिन्छु। हेर्नुहोस् है, यो लगइन छ, लगआउट गरिदिन्छु। लगआउट गर्ने बित्तिकै अब मेरो सेसन चाहिँ यहाँबाट हटेको हुनुपर्छ। यहाँनिर हट्ने बित्तिकै अब यहाँ मैले रिफ्रेस गरेँ भने हेर्नुहोस् त, यो स्टिल काम गरिराखेको छ, स्टिल काम गरिराखेको छ। हेर्नुहोस् त, योनिर हाम्रो एडमिन आइरहेछ। लगआउट गरेँ, लगआउट गर्ने बित्तिकै यहाँनिर हेरौँ, ओके, यो ड्यासबोर्डमा गइरहेछ। अब यहाँनिर म चाहिँ मेरो ड्यासबोर्डमा जानु हुँदैन, मेरो ड्यासबोर्डमा जानु हुँदैन। ड्यासबोर्डमा नजानको लागि मैले भ्यूमा केही काम गर्छु। हेर्नुहोस् है, यो भ्यूमा यत्तिकै गयो, ठिक छ, यत्तिकै गयो भ्यूमा। यो भ्यूमा होइन, मेरो चाहिँ मेरो अघिको भ्यू कहाँ गयो, मेरो युजर एपमा होइन कि मेरो भेन्डर एपको भ्युजमा चाहिँ मेरो यो भ्युजमा जानु भएन, ठिक छ। यो भ्यूमा जानको लागि म यहाँ चाहिँ केही डेकोरेटरहरू युज गर्छु। हेर्नुहोस् है, अब कसरी गर्छु। ओके, म जान्छु भेन्डर एपमा। भेन्डर एपमा चाहिँ नयाँ फाइल बनाउँछु, न्यू फाइल बनाउँछु, decorators.py, ठिक छ, decorators.py। अब म चाहिँ यहाँनिर मलाई चाहिँ यो भ्युजमा हाम्रो यो भ्युजमा जानको लागि केही हाम्रो डेकोरेटर भनेको के हो, मैले तपाईँलाई चाहिँ पाइथन पढाउँदाखेरि डिटेलमा पढाएको छु, युट्युबमा भिडियो पनि छ, हेर्नु होला, रिभिजन गर्नु होला। डेकोरेटर्स भनेको फङ्सन टेकिङ अनदर फङ्सन्स हो किन। जस्तै यो भ्युजमा यो फङ्सन्समा जाँदाखेरि जानको लागि कम्पलसरी यहाँनिर अर्को फङ्सन्स भएर जानु पर्योस्, ठिक छ, अर्को फङ्सन भएर जानु पर्योस्। त्यसको लागि म डेकोरेटर्समा जान्छु, फ्रम functools import wraps होला, IMPORT import wraps, ठिक छ। यो ऱ्याप्स मलाई चाहिन्छ। डिफाइन म लेख्छु भेन्डर रिक्वायर्ड, भेन्डर रिक्वायर्ड गर्छु। यसमा चाहिँ म के पास गर्छु भनेदेखि मेरो भ्यू फङ्सन, भ्यू फङ्क भनेर राखिदिएँ, अहिले बुझ्नुहुन्छ तपाईँले। अनि त्यसपछि एट अनि ऱ्याप्स गरिदिन्छु। ऱ्याप्स चाहिँ मेरो भ्यू फङ्सन होस्। यो चाहिँ म किन गर्दैछु भनेदेखि मलाई चाहिँ के गर्नु छ, मलाई के गर्नु छ भनेदेखि भेन्डरलाई मात्रै अलाउ गर्नु छ, ठिक छ, भ्यू फङ्सन। अब म चाहिँ यहाँनिर डिएफ ऱ्यापर, ठिक छ, रिक्वेस्ट, अनि त्यसपछि मेरो आर्ग्स, अनि त्यसपछि अनि क्वार्क्स, ठिक छ। If request dot user dot is underscore authenticated and request dot user dot is vendor छ भने रिटर्न भ्यू फङ्क, अनि त्यसपछि रिक्वेस्ट अनि त्यसपछि यसको आर्ग्स अनि त्यसपछि क्वार्ग्स चाहियो। क्वार्क चाहियो अनि त्यसपछि रिटर्न रिडाइरेक्ट, रिटर्न रिडाइरेक्ट चाहिन्छ। यहाँनिर रिडाइरेक्टलाई तानु from Django dot shortcuts import redirect। Redirect म चाहिँ मेरो रिडाइरेक्ट मेरो केमा जानुपर्छ, रिडाइरेक्ट मेरो भ्युज के अरे युआरएल मेरो कहाँ छ, युआरएलमा यहाँनिर यो युआरएलमा छैन, मेरो युआरएलमा भी ड्यासमा जानुपर्छ, भी ड्यासमा जानुपर्छ, मेरो रिक्वेस्ट युआरएल ड्यासमा जानुपर्छ। यहाँ के मिलेन, आर्क्स र क्वार्कको बिचमा कमा चाहियो। ओके, भी ड्यासमा जानु पर्यो अनि त्यसपछि यहाँनिर रिटर्न अनि ऱ्यापर, मेरो बाहिरको फङ्सनले भित्रको फङ्सनलाई रिटर्न गर्नु पर्यो, ठिक छ। यो भयो। अब म के गर्छु भनेदेखि मेरो चाहिँ म के गर्छु भनेदेखि म यहाँनिर म मेरो भ्युजमा जान्छु, भ्युजमा चाहिँ त्यो डेकोरेटरलाई इम्पोर्ट गर्छु, ठिक छ। फ्रम डट डेकोरेटर्स इम्पोर्ट अनि भेन्डर रिक्वायर, ठिक छ। भेन्डर रिक्वायर्ड गर्छु म यहाँ चाहिँ मेरो एट भेन्डर रिक्वायर्ड चाहियो। अब भेन्डर रिक्वायर मात्र भएन, लगइन पनि चाहियो, लगइन पनि लग्ड इन युजर हुनु पर्यो। त्यही भएर from Django dot contrib dot auth dot decorators import login required, ठिक छ। अनि त्यसपछि म के गर्छु, एट लगइन रिक्वायर्ड पनि राख्छु, ठिक छ। ओके, चेक गरौँ, सेभ गरेँ, मेरो सर्भर रनिङ नै छ। म यहाँनिर जान्छु, रिफ्रेस गर्छु, ठिक छ। म यहाँ चाहिँ सबैबाट चाहिँ म चाहिँ यहाँनिर गएँ, अब म रिफ्रेस गर्छु, ठिक छ। अब म यहाँ चाहिँ मेरो होम पेज खोल्छु, ठिक छ। होम पेज खोल्यो भने यो धीरज 111 लगइन छ, म यसलाई लगआउट गर्छु, ठिक छ। लगआउट गरिसकेपछि लगआउटको कामहरू हामीले गरेका छैनौँ र लगआउटको काम गर्नुपर्ने हो। लगआउट गरेको छैन र, ल त्यसो भए यसो गरौँ न त, लगआउट गरेको छैन भने म यहाँनिर म स्ल्यास एडमिनमा जान्छु, ठिक छ। यहाँनिर एडमिन ट्याब एडमिन गरेँ, ल मेरो एडमिन भयो। म रिफ्रेस गरेँ भने हेर्नुहोस् त एडमिन लगइन छ, ठिक छ। युजर्समा गएँ भने सपना मेरो के छ, भेन्डर छैन, सपना मेरो भेन्डर छैन, ठिक छ। सपना मेरो भेन्डर छैन। अब म चाहिँ यहाँनिर लगआउट गर्छु, यसलाई लगआउट गरेँ भने रिफ्रेस गरेँ भने हेलो गेस्टमा आयो, ठिक छ। अब चाहिँ म मेरो चाहिँ यहाँनिर 127 मेरो ड्यासबोर्ड थियो, लगइन गरौँ, पहिला लगइन गरौँ। धीरज 111 लगइन गरेँ। ओके, लगइन गरेँ, ठिक छ। अब मेरो ड्यासबोर्डको म यो कपी गर्छु, मेरो ड्यासबोर्डमा गइरहेछ। म चाहिँ मेरो साइटबाट म यहाँ हाम्रो बाहिरबाट लगआउट बाँकी रहेछ हैन, ठिक छ। लगआउट गरे भए पनि अब काम नगरे भए पनि गरौँला है, केही भएन। ल मैले लगआउट गरेँ। अब मेरो यहाँनिर यतिकै गयो भने हेर्नुहोस् त, गएन, हेर्नुहोस् गएन, गएको छैन, हेलो गेस्ट गरेको छ है। अब हेलो गेस्ट गर्दाखेरि मेरो यहाँ चाहिँ यहाँनिर जानु भएन, ओके, गएको छैन। अब म यहाँ चाहिँ अर्कै लगइन गर्छु, यहाँनिर मेरो सपना थियो, यो थियो, लगइन थियो, ठिक छ। लगइन गऱ्यो भने हेर्नुहोस् त ड्यासबोर्डमा जाने अप्सनै पनि छैन। अब यहाँ पेस्ट गऱ्यो भने ओके, हेर्नुहोस् त, this page isn't working right now भनेपछि ड्यासबोर्डमा जाने अप्सन छैन, भनेपछि this is working fine, ठिक छ। तर यही चिजमा मैले चाहिँ यहाँ लगइन गर्दाखेरि सपना होइन धीरज 111 लगइन गरेँ, ठिक छ। लगइन गरेँ भनेदेखि अब यहाँ मैले रिफ्रेस गरेँ भने this is dashboard, ठिक छ। ड्यासबोर्डमा जान पाइयो, this is dashboard, ठिक छ। लगआउट गरेँ भने लगआउट, अनि त्यसपछि रिफ्रेस गरेँ भने यसले लगआउटमा काम गरेर रहन्छ, सेसन क्लियर हुनुपर्छ। लगआउटमा चाहिँ हाम्रो चाहिँ बाहिर मात्रै गयो तर हाम्रो लगआउट भएन, हेर्नुहोस् त लगआउट मात्रै भयो। रिफ्रेस गऱ्यो भने अझै गइरहेछ, ठिक छ। अब त्यस भए लगआउटको कामहरू पनि गरिदिइहालौँ है त। ओके, लगआउट हामीले गरेका थियौँ कि थिएनौँ हेरौँ। म मेरो भ्युजमा जान्छु। Okay, logout view, user logout, logout request dot successfully नै छ, you have been logout successfully नै छ, ठिकै छ त। यसो गरौँ यसलाई, यसो के गरौँ भनेदेखि if request dot user dot is authenticated user dot चाहिँ अथेन्टिकेटेड छ भने लगआउट रिक्वेस्ट गरौँ, अनि त्यसपछि म्यासेज पनि पास गरौँ, अनि त्यसपछि else messages messages dot warning अनि रिक्वेस्ट अनि you are not logged in, अनि त्यसपछि रिडाइरेक्ट इन्डेक्समा गरौँ है त। यहाँनिर रिफ्रेस गरौँ अनि लगआउट गरौँ। लगआउट गरिसकेपछि यो हाम्रो साइन अपमा गइरहेछ। लगआउट गरिसकेपछि साइन अपमा गइरहेछ, किन? न्याप बारमा हेरौँ, न्याप बारमा लगआउट युआरएल छ, लगआउट युआरएल छ, लगआउट युआरएल छ। अब हामी यो लगआउट युआरएलमा हेरौँ त, URLs.py मा हेरौँ। लगआउट युआरएल छ, नेम चाहिँ लगआउट छ, युजर लगआउट नै हो नि हाम्रो भ्युजको नाम होइन र? भ्युजको युजर लगआउट, युजर लगआउट छ, युजर अथेन्टिकेटेड छ भने इन्डेक्समा जाउँ त। हाम्रो इन्डेक्स भन्ने भ्युज कहाँ छ?
हाम्रो इन्डेक्स भन्ने भ्युजमा साइन अप भन्ने भ्युज भयो, इन्डेक्स भन्ने भ्युज मेरो my app भन्नेमा होला। भ्यूमा युआरएल्समा मेरो इन्डेक्स भन्ने के छ? युआरएल्समा इन्डेक्स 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 साइन अपको नि लगआउट भएछ नि त। यहाँ लगआउट भएपछि यो साइन अप, यो साइन अप, यो लास्टको चाहिँ ओभरराइड गरेको हुनसक्छ। लगआउट भने अब हाम्रो हेरौँ त, यहाँ भयो, लगआउट गयो भने इन्डेक्समा गयो, ठिक छ। अरू काम गरिरहेछ। ल मैले यहाँ लगइन गरेँ, लगइन गर्दाखेरि यो लगइन गरेँ भने लगइन भइरहेछ, लगआउट गरेँ भने लगआउट भयो, लगइन गरेँ भने लगइन भयो। मेरो यहाँ चाहिँ मेरो ड्यासबोर्डमा गयो भने भेन्डर ड्यासबोर्ड भइरहेछ। यहाँनिर मैले पेस्ट गरिदिएँ भने, इन्टर गरेँ भने ओके ड्यासबोर्ड भइरहेछ। यहाँनिर म ब्याक आउँछु, यहाँ रिफ्रेस गर्छु अनि लगआउट गर्छु। लगआउट गर्दाखेरि यहाँ रिफ्रेस गरेँ भने यहाँनिर पेज not found भइरहेछ, ठिक छ। यो पेज not फाउन्डलाई चाहिँ हामी अर्कै तरिकाले डेकोरेट गर्न पनि सक्छौँ। ओके, हामीले लगइन लगआउटका कामहरू गऱ्यौँ, ठिक छ। लगभग यति नै होला सायद। अब म चाहिँ केही प्रडक्टहरू एड गर्छु, ठिक छ। मेरो ड्यासबोर्डबाट केही प्रडक्टहरू म एड गर्छु। 127/एडमिनबाट एडमिनमा गएँ, यहाँनिर म चाहिँ मेरो एडमिन ट्याब एडमिनमा जान्छु। एडमिनमा प्रडक्ट एड प्रडक्ट गर्छु। भेन्डर चाहिँ मेरो अहिले मलाई भेन्डर चाहिएन, अथवा भेन्डर चाहिँ म भेन्डर एड गर्छु है त। हाम्रो भेन्डरमा त एड भएन र, भेन्डर छ त हाम्रो, अनि प्रडक्टमा किन भेन्डर आएन? ठिक छ, यहाँबाट भेन्डर एड गरौँ त। ए ओके, भेन्डर एड गरौँ। मेरो चाहिँ धीरज 111। अब यो धीरज 111 गर्दा यहाँनिर आउनुपर्ने हो, किन आएन I don't know, पछि मिलाउँला है। My mobile सब भयो, चुज फाइल गर्दा यहाँनिर आउनुपर्ने हो। यहाँनिर खास हाम्रो उसमा केही मिस्टेक भएको होला, ठिकै छ। Okay, this vendor is already exist. यो अलरेडी एक्जिस्ट छ, अलरेडी एक्जिस्ट छ भएपछि यहाँनिर देखाउनु पर्थ्यो, ठिक छ। यहाँ ए यो आइरहेछ तर यहाँनिर देखिएन, ठिक छ। यहाँनिर आइरहेछ है, यहाँनिर किन नदेखेको? ए यो भेन्डरलाई चाहिँ ऊ नगरेर हाम्रो के अरे भित्र नहालेर हो, ठिक छ। ल मेरो Samsung A21 suppose, RAM 4 GB, price 34 यति। क्याटेगोरीमा हाम्रो आएको छैन, क्याटेगोरीमा म राख्छु सामसुङको क्याटेगोरी, ठिक छ। स्लग सामसुङ फोन्स, प्यारेन्टमा मेरो के पनि छैन, सेभ गरेँ मैले, ठिक छ। प्रडक्ट इमेजमा मेरो इमेज म हाल्छु, ल ओपन गरेँ, सेभ गरेँ, ठिक छ। स्टकमा केही छ, सेभ गरेँ मैले, ठिक छ। ल अब यो गर्ने बित्तिकै मेरो यहाँनिर हाम्रो आएको हो छ भनेदेखि ओके सामसुङ A21 आएको छ, हेर्नुहोस् त। अब यहाँ डिटेल्समा गयो भने डिटेल पेजको मैले गरेको छैन। अब म एड टु कार्टमा काम गर्छु। त्योभन्दा पहिला केही प्रडक्टहरू हालौँ, ठिक छ। एड प्रडक्ट, अनि त्यसपछि ओके, यहाँनिर आँखा नदेखेर रहेछ, ठिक छ, रजिस्टर भएको रहेछ, आँखा नदेखेर रहेछ। यहाँ आँखा गऱ्यो भने नहुने रहेछ है त। ल ल, एड प्रडक्ट गर्छु, एड प्रडक्ट गर्छु। यहाँनिर यो आँखा देखियोस्। मेरो भेन्डर चाहिँ सुमोनाको स्टोर नेम चाहिँ यो भेन्डर गरिसकेपछि यो नेम पनि आउनुपर्ने हो। ओके ओके ओके, मेरो प्रडक्टमा चाहिँ चेन्ज भेन्डर आएको रहेछ। चेन्ज भेन्डर होइन, म प्रडक्टमा जान्छु, प्रडक्टमा एड प्रडक्ट गर्छु। यहाँनिर यो गरेँ, चेन्ज भेन्डर, चेन्ज भेन्डर गर्नु छैन। ओके, यहाँ नेम चाहिँ मेरो यहाँनिर मेरो देखिएन। ओके, यो म पहिला देखाउँछु है। हाम्रो चाहिँ यसमा जाउँ त, भेन्डर भन्ने हाम्रो कहाँ छ? मोडलमा छ होला। ओके, भेन्डर भन्ने यहाँ छ। भेन्डर भनेपछि मेरो चाहिँ एडमिनमा भेन्डरलाई मैले भेन्डर एडमिन गरेको छु, डिस्प्ले त गरेको छु मैले, भेन्डर एडमिन गरेको छु मैले। भेन्डर, ओके, यहाँनिर, ओके, यहाँनिर आयो भने आउन त आउँछ होइन। जस्तै यहाँनिर आयो भने यहाँनिर चेन्ज भेन्डर भनेर त आउँछ, बट म के गर्छु भनेदेखि म यसलाई चलाउँदिनँ, म मेरो ब्याकएन्डबाट चलाउँदिनँ अहिले, चाहियो भने बनाउँला। किन चलाउँदिनँ भनेदेखि म चाहिँ मेरो प्रडक्ट एड गर्ने त खासमा भेन्डरले हो, ठिक छ। प्रडक्ट एड गर्ने त खासमा यो भेन्डरले हो, यी भेन्डरहरूले हुन्, ठिक छ। जस्तै यहाँ प्रडक्टहरू छ हाम्रो प्रोफाइलमा, हाम्रो धीरज बनाउन आइरहेछ। ल, प्रडक्टमा हाम्रो एड गर्ने त भेन्डरले हो, ठिक छ। जस्तै एडमिन प्यानलमा चाहिँ यो अलिकति कन्फ्युजन हुनसक्छ। एडमिन प्यानललाई चाहिँ यो सबै यो गर्ने फेसिलिटी पनि दिनु हुँदैन, ठिक छ। अथवा एडमिन प्यानलमा केही पछि गर्नु पर्यो भने गरौँला। म अहिले यसलाई केही पनि गर्दिनँ, म यहाँ चाहिँ केही पनि गर्दिनँ। म जस्ट चाहिँ सिम्पल म यहाँ चाहिँ ग्रे अथवा एडिडास सुज लेख्छु, ठिक छ। डिस्क्रिप्सनमा म Adidas shoes available in Nepal गर्छु। प्राइस चाहिँ म 5000 गर्छु। क्याटेगोरीमा म प्लस गर्छु। नेम मेरो क्लोदिङ, this is, यो स्लग आफै जेनेरेट बनाउनु नै बनाउनु मिल्छ है। This is clothing. प्यारेन्टमा चाहिँ म चाहिँ प्यारेन्ट मेरो नयाँ थप्छु, एडिडास, स्लगमा एडिडास, प्यारेन्टमा मेरो छैन, ल एडिडास प्यारेन्ट हो, सेभ गरेँ मैले, ठिक छ। प्रडक्ट इमेजमा चाहिँ म यहाँ अर्को इमेज हाल्छु, चुज फाइल गर्छु, यो मेरो एडिडास हो सपोज, सेभ गरेँ मैले, स्टकमा चाहिँ मेरो सेभ छ। ल यो मैले गरेँ, यहाँ मैले खासै केही पनि गरेको छैन, जस्ट मैले यो चिज गरेँ, ठिक छ। हेर्नुहोस् एडमिन लगइन छ, एडमिनले चाहिँ हाल्यो, ठिक छ। अब म के गर्छु भनेदेखि म चाहिँ यो चाहिँ अब म पहिला भेन्डरको काम गर्ने कि पहिला कार्टको काम गर्ने? पहिला यसो गरौँ, भेन्डरको थोरै काम गरौँ है त। भेन्डरको काम गरेर यहाँ भेन्डरबाट चाहिँ हाम्रो एड प्रोडक्ट गर्ने चिज बनाऊँ, भेन्डरबाट एड प्रोडक्ट गर्ने चिज बनाऊँ। त्यसको लागि हामीले सिम्पल जस्तै यहाँनिर छ मेरो base.html बाट मैले चाहिँ के गर्नु पर्यो, यसलाई म हटाइदिन्छु, हटाइदिन्छु, हटाइदिन्छु। अब म सिम्पल यहाँनिर सेभ गर्छु, यसलाई हटाइदिन्छु, यसलाई हटाइदिन्छु, यसलाई हटाइदिन्छु, यसलाई हटाइदिन्छु। म सिम्पल ड्यासबोर्ड बनाउँछु, सानोतिनो ड्यासबोर्ड बनाउँछु, ठिक छ। म चाहिँ भेन्डर ड्यासबोर्डमा गएँ, यसमा चाहिँ बेसलाई चाहिँ उ गरेर एक्सटेन्ड गरेर सिम्पल ड्यासबोर्ड बनाउँछु है त। ओके, ड्यासबोर्ड बनाऊँ। ड्यासबोर्ड बनाउनको लागि percentage percentage extends base.html, ठिक छ। अनि त्यसपछि पर्सेन्टेज पर्सेन्टेज ब्लक, हाम्रो बेसमा चाहिँ के ब्लक छ टाइटलको लागि, यहाँनिर पर्सेन्टेज पर्सेन्टेज ब्लक टाइटल, अनि त्यसपछि कन्ट्रोल सी कन्ट्रोल भी, यहाँनिर चाहिँ एन्ड ब्लक। एन्ड ब्लक राखेँ, ठिक छ। अब यहाँ चाहिँ मेरो यो कपी गर्छु, सेभ गर्छु, यहाँनिर चाहिँ टाइटल ब्लकमा चाहिँ यहाँ म बोर्ड ड्यासबोर्ड राखिदिन्छु, सेभ गर्छु। म बनाउँदै बनाउँदै हेर्दै गर्छु है त। म यहाँ चाहिँ लगआउट गरिदिन्छु, साइन इन लगइन गरिदिन्छु, यहाँनिर धीरजको लगइन गर्यो, ठिक छ। अब म ड्यासबोर्डमा गएँ भने यहाँ अहिलेसम्म हाम्रो ड्यासबोर्ड भनेर आयो, ठिक छ। ओके, ल यहाँसम्म मेरो ठिकै छ। अब मेरो कन्टेन्ट ब्लक के छ, मेरो ब्लक कन्टेन्ट ब्लक छ, यसलाई कपी गर्छु, यहाँनिर पेस्ट गर्छु, अनि यहाँनिर म राख्छु डिभ खोल्छु, डिभ क्लास चाहिँ मेरो रो छ, ठिक छ। अब चाहिँ म साइड बारको लागि गर्छु है, यो साइड बारको लागि div class equals to column, अनि त्यसपछि मिडियम, अनि त्यसपछि 3 वाला, ठिक छ। ठिक छ, यो भनेको तिनवटा कोलमको आओस्, हाम्रो 12 हुन्छ, 12 मध्ये 3 चाहिँ अकुपाई गरोस्, ठिक छ। अब म चाहिँ यहाँ चाहिँ अनि डिभ क्लास चाहिँ मेरो list underscore group, list group गरेँ, अनि एचआरएफ चाहिएन, क्लास चाहिँ मेरो लिस्ट ग्रुप अनि त्यसपछि आइटम अनि त्यसपछि list group item, list group item, list group item अनि लिस्ट ग्रुप आइटमको एक्सन अनि त्यसपछि एक्टिभ अनि आइटम एक्सन एक्टिभ अनि त्यसपछि ड्यासबोर्ड, ठिक छ। यो आओस्, सेभ गरेँ। ओके, ड्यासबोर्ड भनेर आयो, ठिक छ, ड्यासबोर्ड भनेर आयो। अब म के गर्छु भनेदेखि यहाँनिर यहाँ म हाइपरलिङ्क ट्याग खोल्छु, एचआरएफ चाहिएन, क्लास चाहिँ यहाँनिर एक्सनसम्म यहाँनिर मेरो ड्यासबोर्ड के हो, ड्यासबोर्ड अनि त्यसपछि यहाँनिर एक्सनमा यहाँ चाहिँ एड प्रोडक्ट गर्छु, एड प्रोडक्ट, लिस्ट प्रोडक्ट। अब यहाँनिर अरू केही चिज होला, सेटिङ्स केही होला। सेभ गरेँ। अब हेरौँ त कस्तो देखिन्छ हाम्रो dashboard. Okay, add product, list product, settings केही आयो हैन। ल त्यसो भए अब हामी जाऊँ। जस्तै एड प्रोडक्ट गर्दा यहाँनिर एड प्रोडक्टको फर्म आउनु पर्यो, ठिक छ। फर्म आउनको लागि म के गर्छु भनेदेखि म मेरो भ्युजमा जान्छु, युजर एप होइन भेन्डर एपको भ्युजमा जान्छु। भ्युजमा गएँ, भ्युजमा गइसकेपछि एड प्रोडक्ट अनि त्यसपछि यसले रिक्वेस्ट, ठिक छ, रिक्वेस्ट लिन्छु। यसलाई चाहिँ मेरो लगइन रिक्वेस्ट चाहिन्छ। अहिले ल ठिक छ, यसलाई अहिले चाहिएन, एड प्रोडक्ट गर्दाखेरि अहिले पछि मिलाउँला है त। एड प्रोडक्ट गरेँ मैले, अनि if not has attribute, हामीले हेज एट्रिब्युट माथि युज गरिसक्यो होला कहीँ कतै, हेज एट्रिब्युट भनेर यहाँ कहीँ कतै युज गरिसक्यो होला पहिला, ठिक छ। यदि चाहिँ हेज एट्रिब्युट के छ, रिक्वेस्ट डट युजर छ र चाहिँ त्यो भेन्डर छ, यदि त्यो चाहिँ होइन भनेदेखि रिटर्न रिडाइरेक्ट, अनि हाम्रो केमा रिडाइरेक्ट गर्नु पर्यो, भी ड्यास भनेर हो कि केमा थियो हाम्रो, म यसमा लेख्दिनँ, म चाहिँ मेरो भेन्डरको भ्युजमा लेख्छु।
भेन्डरको युआरएलमा जाउँ, भी ड्यास, भी ड्यास, ठिक छ। रेन्डर पछाडि रिडाइरेक्ट पनि आयो। भेन्डर होइन भने यसमा रिडाइरेक्ट गरिदिनु, यसमा रिडाइरेक्ट गरिदिनु। अनि त्यसपछि if request dot method चाहिँ टिएच मेथड चाहिँ मेरो पोस्ट हो भने फर्म चाहिँ मेरो प्रडक्ट फर्म, प्रडक्ट फर्म। अब हामीले यो प्रडक्ट फर्म बनाएकै छैनौँ, ठिक छ। यहाँभन्दा पहिला प्रडक्ट फर्म बनाउन जाउँ। यहाँनिर भेन्डर एपमा चाहिँ भेन्डर एपमा नयाँ फाइल क्रिएट गरौँ, forms.py। ल, forms.py मा चाहिँ प्रडक्ट फर्म बनाउँ पहिला। From Django import forms, ठिक छ। फ्रम प्रडक्ट भन्ने मोडल चाहियो नि त हामीलाई। प्रडक्ट भन्ने मोडल हाम्रो कहाँनिर छ? युजर एपमा छ होला, होइन, युजर एपमा होइन, हाम्रो माई एपमा छ। माई एपमा मोडल्समा चाहिँ प्रडक्ट छ। From my app dot models import product। ल, class product form, forms dot model form, ठिक छ। Class meta model equals to product, model चाहिँ मेरो प्रडक्ट मोडलको फर्म बनाउनु पर्यो। फिल्ड चाहिँ मेरो के दिनु पर्यो मलाई चाहिँ फर्म बनाउँदाखेरि फिल्ड्स मेरो के दिनु पर्यो? मेरो मोडल कहाँ छ? मोडल my एपको मोडल्सको प्रडक्टभित्र भेन्डर चाहियो, नेम चाहियो, description, vendor name, description, price, category, product image, यस्तो यस्तो चाहियो। ल, मलाई चाहिँ के चाहियो? भेन्डर चाहियो, भेन्डर चाहियो, त्यसपछि नेम चाहियो, नेम चाहियो, त्यसपछि डिस्क्रिप्सन चाहियो, डिस्क्रिप्सन चाहियो, त्यसपछि प्राइस चाहियो, प्राइस चाहियो, त्यसपछि क्याटेगोरी चाहियो, कुन क्याटेगोरीको हो चाहियो, प्रडक्टको इमेज चाहियो, इमेज चाहियो, त्यसपछि स्टक चाहियो, स्टक चाहियो, त्यसपछि मलाई is available चाहियो, is available चाहियो, त्यसपछि क्रिएटेड र अपडेटेड चाहिएन, क्रिएटेड एट र अपडेटेड एट चाहिएन, यति मलाई चाहिएन। सेभ गरेँ मैले, ठिक छ, सेभ गरेँ मैले। अब चाहिँ म भ्युजमा जान्छु, यहाँनिर प्रडक्ट फर्मलाई तानौँ, फ्रम डट फर्म्सबाट इम्पोर्ट प्रडक्ट फर्म। ओके, यदि मेथड चाहिँ मेरो पोस्ट मेथड छ भने प्रडक्ट फर्मले रिक्वेस्ट डट पोस्ट तान्नु पर्यो, अनि हाम्रो इमेज पनि भएको हुनाले रिक्वेस्ट डट फाइल चाहियो, request dot files, ठिक छ। अब if form dot is underscore valid छ भनेदेखि, भ्यालिड छ भने product is equals to form dot save। अनि त्यसपछि अब चाहिँ म comment equals to false, false, ठिक छ। अनि त्यसपछि यो कुन भेन्डरबाट आएको हो, प्रडक्ट डट भेन्डर चाहिँ request dot user dot vendor, ठिक छ। प्रडक्टको भेन्डर चाहियो नि त हैन। जस्तै यहाँ मैले यहाँ भेन्डर छ नि त, भेन्डर है, मेरो चाहिँ म चाहिँ भेन्डर चाहिँ यहाँनिर ल अहिले हेरौँ है त। भेन्डर चाहिँ म त्यहाँ राख्दिनँ क्या। जस्तै यहाँनिर भ्युजमा चाहिँ यहाँनिर मेरो मोडल्स फर्म्समा चाहिँ म चाहिँ यहाँ भेन्डर तान्दिनँ, भेन्डर हाल्दिनँ, तर भेन्डर मलाई चाहिन्छ, तर मलाई भेन्डर चाहिन्छ। त्यही भएर म यहाँ भेन्डर प्रडक्टको भेन्डर चाहिँ म request dot user dot vendor होस्, ठिक छ। अनि त्यसपछि प्रडक्ट डट सेभ गरिदिन्छु प्रडक्टलाई। अनि त्यसपछि रिटर्न रिडाइरेक्ट अनि भी ड्यास, ठिक छ। अनि त्यसपछि एल्स यदि मेरो चाहिँ पोस्ट रिक्वेस्ट छैन भने form equals to product form, खाली फर्म देखाइदिनु। अनि त्यसपछि रिटर्न रेन्डर रिक्वेस्ट अनि त्यसपछि भेन्डरभित्र add underscore product dot HTML होस्, ठिक छ। अनि त्यसपछि मेरो चाहिँ फर्म चाहिँ मेरो फर्म होस्। ल अब म एड प्रोडक्ट डट एचटिएमएललाई म यहाँ बनाइहाल्छु भेन्डरभित्र, भेन्डर एपभित्र HTML टेम्प्लेट्सको टेम्प्लेट्स भेन्डर एपभित्र न्यू फाइल डट HTML। ल सेभ गरेँ, यो पनि सेभ गर्छु म, यो पनि म सेभ गर्छु, ठिक छ। ल एड प्रोडक्टभित्र मैले मेरो एड प्रोडक्ट आउनु पर्यो, यो एड प्रोडक्ट आउनु पर्यो। त्योभन्दा पहिला म युआरएल्स कन्फिग गरिहाल्छु, ठिक छ। युआरएल्स कन्फिग गरिहाल्छु। मेरो चाहिँ भी ड्यास उता अनि त्यसपछि एड प्रोडक्ट छ भनेदेखि यहाँनिर एड प्रोडक्टमा जानु पर्यो, एड प्रोडक्टमा जानु पर्यो, यहाँनिर एड प्रोडक्ट हुनु पर्यो। अनि म चाहिँ मेरो भ्युजको यो चाहिँ मेरो चाहिँ यो एड प्रोडक्ट पनि लगइन रिक्वायर्ड भेन्डर रिक्वायर्ड होस्, ठिक छ। यो पनि मेरो एड प्रोडक्ट पनि लगइन रिक्वायर्ड भेन्डर रिक्वायर्ड होस्, ठिक छ। अब त्यसो भए म एड प्रोडक्ट डट एचटिएमएलमा जान्छु, पर्सेन्टेज पर्सेन्टेज एक्सटेन्ड्स अनि त्यसपछि भेन्डर ड्यासबोर्डको यो चिज तान्छु म, एड प्रोडक्टको कन्ट्रोल ए कन्ट्रोल भी गरेँ, यो चिज चाहिँदैन मलाई। कन्टेन्ट ब्लक, मैले यहाँ कन्टेन्ट ब्लक एन्ड ब्लक गरेको रहेनछु है, ए रहेछ। कन्ट्रोल सी गरेँ, एड प्रोडक्टमा गएर होइन, एड प्रोडक्टमा कन्ट्रोल ए कन्ट्रोल भी गर्छु। अब यो चिज चाहिँ चाहिँदैन मलाई। कन्टेन्ट ब्लक यहाँ चाहिँ यहाँ म एड प्रोडक्ट गर्छु, ठिक छ। एड प्रोडक्ट गरेँ। अब यहाँनिर म के गर्छु, डिभ क्लास चाहिँ मेरो कन्टेनर MT4 गर्छु म, चारवटा कोलमको आओस्, ठिक छ। अब यहाँ चाहिँ H2 गरेँ, अनि त्यसपछि एड प्रोडक्ट गरेँ, अनि त्यसपछि म चाहिँ यहाँ फर्म ट्याग खोल्छु। फर्म मेथोड चाहियो मलाई, एक्सन अहिले के पनि चाहिएन। मेथोड चाहिँ मेरो पोस्ट मेथोड होस्, अनि त्यसपछि इङ्क टाइप चाहियो मलाई, चाहिँ चित्र पनि हाल्नुपर्छ अथवा फोटो पनि चाहिन्छ, मल्टिपार्ट फर्म डेटा। अनि त्यसपछि यहाँनिर हाम्रो एउटा फिल्ड म्यान्डेटरी छ, त्यो म्यान्डेटरी फिल्डको नाम हो CSRF underscore token, ठिक छ। त्यसपछि हामी जाउँ form dot as underscore P, ठिक छ। फर्म, त्यसपछि फर्म क्लोज गर्नुभन्दा अगाडि एउटा बटन हालौँ। बटन टाइप मेरो button type equals to submit, अनि त्यसपछि क्लास मेरो BTN slash primary होस्, निलो बटन आओस् प्राइमेरी। अनि त्यसपछि मेरो यहाँ एड प्रोडक्ट गरेँ मैले, ठिक छ। अब मैले यो एड प्रोडक्ट गरेँ, ठिक छ। अब यो हामीले पहिले जानिसकेको चिज हो। अब म चाहिँ मेरो चाहिँ एड प्रोडक्ट कहाँनिर आउनु पर्यो, मेरो भेन्डरको ड्यासबोर्डमा आउनु पर्यो। मेरो एड प्रोडक्ट मेरो भेन्डरको ड्यासबोर्डमा चाहिँ यहाँनिर मेरो एड प्रोडक्ट भन्नेमा चाहिँ HREF आउनु पर्यो, ठिक छ। HREF मा मेरो चाहिँ पर्सेन्टेज पर्सेन्टेज URL, अनि मेरो URL के छ, मेरो URL add product छ, एड प्रोडक्ट छ, मेरो URL add product छ। ओके, सेभ गरौँ। अब यहाँनिर रिफ्रेस गरौँ। रिफ्रेस गर्दाखेरि यहाँनिर एड प्रोडक्टमा जाँदा ओके एड प्रोडक्ट आयो। हेर्नुहोस् त, एड प्रोडक्टमा गयो भने नेम चाहिँ मेरो सपोज वाटर बोतल छ, ओके, अनि this is water bottle made from plastic, plastic दिएँ मैले। प्राइस मेरो चाहिँ 200 रुपियाँ। क्याटेगोरीमा चाहिँ हेर्नुहोस् त, यहाँनिर कुनै क्याटेगोरी छैन। अब यहाँनिर एड क्याटेगोरी पनि छैन है। यो एड क्याटेगोरी अब चाहिँ मेरो केले दिनु पर्यो, एडमिनले दिनु पर्यो क्याटेगोरी, किनकि भेन्डरले त क्याटेगोरी एड गर्नु अलि राम्रो चिज हुँदैन। जस्तै अब मलाई क्याटेगोरी छैन, सपोज अहिलेको लागि मैले क्लोदिङमा हालिदिएँ। प्रडक्ट इमेजमा यहाँनिर एड इमेज पनि छैन, हेर्नुहोस् है। अब यो एड इमेज गर्दाखेरि मैले चाहिँ के गर्नुपर्छ, यहाँनिर नयाँ इमेज चाहिँ आउने बनाउन पर्थ्यो, तर अहिलेको लागि म यो इमेज यहाँनिर हालिदिन्छु। स्टकमा चाहिँ 6 छ, is available मेरो ट्रु छ, एड प्रडक्ट, ठिक छ। एड प्रडक्ट गर्ने बित्तिकै अब होममा जाउँ त, हामीले कहीँ कतै राखेको छैनौँ। ओके, यहाँनिर जाउँ। ओके, हेर्नुहोस् त, वाटर बोतल आयो।
वाटर बोतल आयो। अब यहाँनिर यो not a big deal, यो कसले गर्यो भनेर यहाँनिर हाम्रो ड्यासबोर्डमा हेर्ने हो भने हाम्रो प्रोफाइल अनि प्रोडक्टमा जाने हो भने यहाँ सपोज एडमिन ट्याब एडमिन गऱ्यो भने ओके वाटर बोतल भनेर आएको छ, ठिक छ, वाटर बोतल भनेर आएको छ। यहाँनिर यो भेन्डरको नाम नदेखेको हो, ठिकै छ। यसमा वाटर बोतलमा यहाँनिर जस्तै अब मलाई चाहिँ इमेज चाहिँ मैले यहाँबाट नि अपलोड गर्न पाउनुपर्छ, ठिक छ। इमेज चाहिँ मैले यहाँनिर एड प्रोडक्टबाट यहाँ ड्यासबोर्डबाट यो एडमिनलाई चाहिँ एक्सेस नै छैन, हेर्नुहोस् कस्तो मजाको छ, एडमिनले चाहिँ भेन्डर एक्सेस पाएकै छैन। ल लगआउट गरौँ, यहाँनिर जाउँ, रिफ्रेस गरौँ, साइन इन गरौँ, लगइन गरौँ, यो जाउँ, लगइन गरौँ, ड्यासबोर्डमा जाउँ, एड प्रोडक्टमा जाउँ। अब यहाँनिर चाहिँ एड इमेज चाहियो मलाई, एड इमेज चाहियो। अब के गर्ने, के गरौँ ल, के गरौँ भनेदेखि हामी फर्म्समा जाउँ, प्रडक्ट फर्ममा जाउँ हैन। प्रडक्ट फर्ममा चाहिँ मलाई चाहिँ फर्म देखाउँदा चाहिँ एउटा फाइल अपलोड गर्ने फर्म पनि चाहियोस्। म के गर्छु, images equals to forms dot file field राख्छु, अनि त्यसपछि विजेट चाहिँ के राख्छु, equals to forms dot clearable file input, ठिक छ, इनपुट। अनि त्यसपछि एट्रिब्युट्स चाहिँ, अनि त्यसपछि एट्रिब्युट्स चाहिँ म के राख्छु, मल्टिपल, अनि त्यसपछि ट्रु राख्छु। यदि हाम्रो मोडलमा चाहिँ मल्टिपल दिन अलाउ गरेको छैन भने हेरौँ है, त्यो केही फरक पर्दैन। अनि रिक्वायर्ड इक्वल्स टु म के राख्छु भनेदेखि रिक्वायर्ड दिनुपर्छ पर्दैन, ट्रु राख्छु, रिक्वायर्ड इक्वल्स टु फल्स। तपाईँले यो एडिट गर्न सक्नुहुन्छ, यदि रिक्वायर्ड चाहिँ ट्रु राख्न चाहनुहुन्छ भने that's okay, ठिक छ। ल अब म चाहिँ class meta model equals to product, मेरो चाहिँ यो डिस्क्रिप्सनहरू भयो। अब यो बाहेक म के गर्छु भनेदेखि म यो बाहेक के गर्छु भनेदेखि म यो बाहेक सेभ मेथड कल गर्छु। Save method self commit equals to true राखिदिन्छु, ट्रु राखिदिन्छु। अनि त्यसपछि प्रडक्ट चाहिँ मेरो सुपर प्रडक्ट सेभ हुनु पर्यो नि, सुपर डट सेभ अनि commit equals to false, false. अनि त्यसपछि if commit छ भनेदेखि प्रडक्ट डट सेभ अनि त्यसपछि रिटर्न प्रडक्ट। ल यो मैले प्रडक्टमा चाहिँ मेरो चाहिँ इमेज फर्म पनि आओस्, यो इमेज फर्म चाहिँ सेभ भएपछि यो मेरो प्रडक्ट फर्म सेभ होस्, ठिक छ। अब म चाहिँ एड प्रडक्ट भ्यूमा जान्छु, एड प्रडक्ट भ्यूमा जान्छु। एड प्रडक्टमा चाहिँ म के गर्छु भनेदेखि मलाई चाहिँ मोडल पनि चाहिन सक्छ, फ्रम के छ हाम्रो my app, my एपको मोडल्सबाट इम्पोर्ट प्रडक्ट अनि त्यसपछि इमेज, दुईटा हामीलाई चाहिन सक्छ, चाहिएन भने हटाइदिउँला, केही फरक पर्दैन। अनि त्यसपछि if not has attribute request dot user vendor छ भने ड्यासबोर्डमा गर्ने, if request method post छ भने form equals to product form request dot post request dot files if अनि त्यसपछि फाइल्स अनि इमेज पनि तानौँ, images equals to request dot files dot get list अनि त्यसपछि इमेजेस, ठिक छ, गेट लिस्ट इमेजेस। इमेजेस चाहिँ रिक्वेस्ट फाइल्सबाट पोस्टबाट आएको चिज चाहिँ रिक्वेस्ट गेट लिस्ट इमेजेस हाम्रो इमेजेसमा हुनु पर्यो। भ्युजमा हामीले यो कहाँबाट तान्यो, एड प्रडक्टमा बाट होइन, फर्म्सबाट तान्यौँ, इमेजेस नै छ, ल इमेजेस, ठिक छ। अब if form चाहिँ भ्यालिड छ भने प्रडक्ट चाहिँ form dot save commit equals to false, प्रडक्टको भेन्डर चाहिँ request dot user dot vendor, product चाहिँ प्रडक्ट रिडाइरेक्ट ड्यासबोर्ड, ठिकै छ। अब योभन्दा पहिला सेभभन्दा अगाडि म के चिज गराउन चाहन्छु भनेदेखि हेर्नु है, फर आइएमजी इन आइएमएजिएस हाम्रो इमेजेसमा आएको छ नि त लिस्ट, आइएमएजी इमेज अन्डरस्कोर अब्जेक्ट चाहिँ के हो त इक्वल्स टु इमेज भन्ने मोडलको अब्जेक्ट्स डट क्रिएट, ठिक छ। अनि त्यसपछि इमेज अनि हाम्रो मोडलमा हेरौँ, मोडल्समा हेरौँ, हाम्रो इमेज नेम क्रिएट अनि त्यसपछि image name equals to image अनि त्यसपछि product dot images dot add, add चाहिँ इमेज अब्जेक्ट, इमेज अब्जेक्ट अनि त्यसपछि अनि बल्ल प्रोडक्ट डट सेभ अनि यहाँबाट यो यस्तो गरिदिन्छु अनि यहाँबाट चाहिँ सेभ गरिदिन्छु। Return redirect vendor dashboard. I think everything is correct. अब चाहिँ म एड प्रोडक्टमा जान्छु। एड प्रोडक्टमा चाहिँ फर्म भयो अनि त्यसपछि यो बटनभन्दा अगाडि चाहिँ लेबल फर इमेजेस अनि अपलोड प्रडक्ट इमेजेस अनि त्यसपछि लेबल सक्यो अनि त्यसपछि input type equals to file, input type equals to file, name चाहिँ इमेजेस भइहाल्यो अनि त्यसपछि मल्टिपल क्लास चाहिँ मेरो फर्म ड्यास कन्ट्रोल, यो HTML को चिज हो, ठिक छ। हाम्रो हेरौँ, हाम्रो okay, clearable file input doesn't support multiple files. Okay, यो एट्रिब्युट्सबाट क्लियरेबल चाहिँ हटाइदिउँ। फर्म्सबाट। यसो गरौँ। ओके, क्लियरेबल फाइल इनपुटमा एरर आयो हैन। यो फाइल इनपुट मात्रै छ कि छैन? File input, I don't know this will be working or not, but let's try. Clearable file input generally एउटा फाइल छ त्यसलाई चाहिँ क्लियर गर्नु पर्यो भनेदेखि क्लियरेबल फाइल इनपुट हुन्छ होला। अब यसमा त मल्टिपल इक्वल्स टु ट्रु दिएको छ, त्यही भएर हाम्रो एरर आएको हुनसक्छ। कन्ट्रोल सी गरौँ अनि यसलाई चाहिँ फेरि रन सर्भर गरौँ। File input does not support uploading multiple files. File input does not support uploading multiple files. Okay, त्यसो भए के गरौँ भनेदेखि forms dot file field अनि त्यसपछि widget equals to forms dot clearable file input save गरौँ। सब ठिकै छ जस्तो छ, फर्म्सले लिएन। यसो गरौँ, यसलाई चाहिँ अहिलेको लागि विजेट चाहिँ हटाइदिउँ, सेभ गरौँ त। ओके, रन त भयो, रिफ्रेस गरौँ। इमेज एउटा यो आयो, एउटा नो फाइल चुजन आयो। यो ओपन गरौँ अनि एड प्रोडक्ट गरौँ। यो दुईटा आयो, वाइ दुईटा आयो।
यो आयो हैन, नेम हेलो भयो, होम भयो, प्राइस समथिङ भयो, समथिङ भयो, यो चाहिएन। प्रडक्ट इमेज चाहिँ एड इमेज भनेर गरौँला, यो चाहिएन अहिले। अनि स्टक चाहिँ यो भयो, एड प्रडक्ट गऱ्यो भने यो भयो। अब यो थिच्दाखेरि प्रडक्ट इमेज थिच्दाखेरि प्रडक्ट इमेजमा यहाँनिर जानु पर्थ्यो नि त। ओके, यसलाई बनाउँ त। सपोज यसलाई म हटाइदिउँ, रिफ्रेस गरौँ, अनि त्यसपछि चुज प्रडक्ट गर्दाखेरि यो त अझै भएन। यहाँ चाहिँ एड प्रडक्ट आउनु पर्यो, यहाँ एड प्रडक्ट आउनु पर्यो। यसो गरौँ, प्रडक्ट इमेजलाई चाहिँ यहाँबाट हटाइदिउँ। प्रडक्ट इमेज भएन भने पनि हाम्रो प्रडक्ट इमेज त यसले लिएर जान्छ, लिएर गएपछि भ्युजबाट त्यसलाई तानौँला, ठिक छ। त्यसो भए यसमा जाउँ, ड्यासबोर्डमा जाउँ, एड प्रडक्ट गरौँ। जस्तै यो चाहिँ मेरो फ्रुट्स, ओके, मेरो watermelon, okay, this is tasty गरौँ, अनि प्राइस चाहिँ समथिङ समथिङ भयो। अब यहाँ प्रडक्ट छैन, सपोज एडिडास भयो अहिलेलाई। अनि यस चाहिँ म चाहिँ यो राखिदिन्छु, ओपन गरौँ, एड प्रडक्ट गरौँ त। Okay, product object has no attribute images. भ्युजमा, यसको भ्युज होइन, साइन अपको भ्युज होइन, म मेरो चाहिँ के को भ्युज, एड प्रडक्टको भ्युज, भ्युजमा एड प्रडक्टमा मेरो एरर के आएछ, product object has no attribute images. Images model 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 यो इमेजेसबाट यो इमेजेस चाहिँ मेरो मोडलमा जाउँ त, इमेज नेम, इमेज नेम, इमेज name त छ। इमेज नेम मोड ए प्रडक्ट इमेज हुनुपर्ने, प्रडक्ट इमेज चाहिँ हुनुपर्ने, प्रडक्ट इमेज सेभ गरौँ। ओके, रिफ्रेस गरौँ त, continue. Okay, product has no product image, object does not exist, product has no product image, product has no product image. यो यहाँबाट आएको होइन होला। जस्तै ड्यासबोर्डमा जानु, एड प्रडक्टमा जान्छु, something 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 something, अनि त्यसपछि समथिङ ओपन एड प्रडक्ट गरौँ त। Product has no product image, related object does not exist, related object does not exist. Okay, related object does not exist, product has no attribute, product image भन्छ। यो चाहिँ के होला? Product has no attribute हैन, decorated by। यसो गरौँ, के गरौँ भनेदेखि चाहिँ फरेन कीको ठाउँमा मेनी टु मेनी फिल्ड गरौँ। एउटा प्रडक्टको मेनी इमेज हुनसक्छ, मेनी इमेज चाहिँ एउटा प्रडक्टमा एसोसिएटेड हुन सक्छन्, ठिक छ, त्यो गरौँ। अनि सुरुमा गरौँ अनडिलिट models dot protect models dot cascade गरौँ ल। अनडिलिटलाई हटाइदिउँ त, अनडिलिटलाई हटाइदिउँ, पक्नुहोस्। Python manage.py अनि make migrations. Okay, Python manage.py migrate. Okay, server run गरौँ। सर्भर रन गराइसकेपछि यहाँ जाउँ, यहाँनिर इन्टर हान्नु, वाटर बोतल यहाँनिर इमेजमा हामीले केही चेन्जेस गऱ्यौँ, त्यही भएर हुनसक्छ। हामी चाहिँ के गरौँ, ड्यासबोर्डमा जाउँ, एड प्रडक्ट गरौँ, नेममा चाहिँ प्रो वान गरौँ, something something, price something something, Samsung स्टकमा something something, अनि त्यसपछि यो ओपन गरौँ, एड प्रडक्ट गरौँ। Okay, product pro one needs to have value for field ID before can be used. अब यसलाई चाहिँ चेन्ज गरौँ त। यसलाई चेन्ज गर्नलाई हामी के गरौँ, भ्युजमा जाउँ, भ्युजमा जाउँ, एड प्रोडक्ट भ्यूमा गइसकेपछि यसलाई खोल्ने हो। पहिला आइडी हुन्छ अनि त्यसपछि product dot for image in images product image equals to create हुन्छ, product image is equals to add product हुन्छ, अनि त्यसपछि प्रडक्ट डट सेभ हुन्छ। ठिक छ, रिफ्रेस गरौँ त, कन्टिन्यू गरौँ। होममा इन्टर गरौँ। ओके, आइसकेको छ है। ओके, ठिक छ है। ओके, अब इमेज चाहिँ आयो कि आएन भन्ने कुरो हो। यहाँनिर जाउँ, ड्यासबोर्डमा जाउँ, एड प्रडक्ट गरौँ, something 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 something. Okay, open गरौँ, एड गरौँ। ठिक छ, अब यहाँनिर जाउँ, ड्यासबोर्डमा जाउँ, इमेज आएन होइन, इमेज आएन। अब यहाँनिर लगइन एज एडमिन गरौँ, एडमिन ट्याब एडमिन इन्टर गरौँ। अब इमेजेसमा चाहिँ यो त अहिलेको त हो नि होइन र? 127 एडमिन इमेजेस। ओके, यसलाई म डिलिट इमेजेस गरिदिन्छु सो that म चाहिँ फिक्स हुन पाउँछु। म चाहिँ अब चाहिँ एडमिनबाट लगआउट गर्छु, साइन इन गर्छु, यसबाट लगइन गर्छु, त्यसपछि ड्यासबोर्डमा जान्छु, एड प्रडक्टमा जान्छु, Q Q Q Q Q Q price Q two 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 category यो स्टक यति, चुज फाइलबाट एउटा स्क्रिनसट ओपन गर्छु, एड प्रडक्ट गर्छु। अब त्यसपछि म मेरो ड्यास फ्रन्ट पेजमा जान्छु, क्यु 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 एड भइसकेको छ। अब मेरो यहाँनिर चाहिँ रिफ्रेस गर्छु, यहाँनिर एडमिन गर्छु, एडमिन गर्छु, यहाँनिर एडमिन गर्छु, लगइन गर्छु। ओके, आइसकेको छ है, आइसकेको छ। तर हाम्रो यो चाहिँ प्रडक्टसँग एसोसिएट भएन। प्रडक्ट डट सेभ भयो त भयो, तर प्रडक्टसँग एसोसिएट भएन। अब यसलाई मिलाउँ है त। क्रिएट हुन्छ प्रडक्ट इमेज डट अपेन्ड गऱ्यो भने के हुन्छ? अपेन्ड गरेँ यहाँनिर प्रडक्टमा सेभ गर्दिनँ। अनि तर म यहाँ के गर्छु भनेदेखि product dot product image dot set गर्छु अनि त्यसपछि इमेज अब्जेक्ट सेभ गरौँ त। रिफ्रेस गरेँ, यसमा जान्छु। ओके, एडमिनबाट लगआउट गर्छु, साइन इन गर्छु, लगइन गर्छु। लगइन गरेँ, अनि त्यसपछि ड्यासबोर्डमा जान्छु, एड प्रोडक्टमा जान्छु, W W W W यो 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 फाइल यो गर्छु, एड प्रोडक्ट गर्छु। Okay, many related manager object has no attribute append, append भन्ने अब्जेक्ट छैन, अपेन्ड भन्ने छैन। यसमा एड नै गर्छु। रिफ्रेस गर्छु, कन्टिन्यू गर्छु। Image object is not iterable. Okay, यसमा चाहिँ एड प्रोडक्ट गर्छु, यहाँनिर यहाँ जान्छु, डब्लु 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 कतिचोटि आएको छ। ड्यासबोर्डमा जान्छु, ड्यासबोर्डमा एड प्रोडक्ट गर्छु। अनि त्यसपछि open add product, image object is not iterable, तर यो इमेज आएको छ, ए यो आएको छ, image object is not iterable भन्छ, तर इमेज आएको छ। ड्यासबोर्डमा जाउँ, 127/admin admin admin image. Okay, image सबै आएको छ। प्रोडक्टमा जान्छु, प्रोडक्टमा पनि आएको छ, यहाँनिर आएन क्या। जस्तै अब मैले प्रोडक्ट इमेज यहाँबाट म्यानुअली छानिदिने हो भने 127 गर्दाखेरि पनि आएन। ओके, यहाँनिर त छानिएको छ प्रोडक्ट इमेज। ओके, एउटा एड गरौँ, जस्तै यहाँबाट एड गरौँ त एउटा प्रडक्ट, एड प्रडक्ट गर्छु, समथिङ समथिङ, यहाँ चाहिँ MMM MMM price 444 Samsung, अनि त्यसपछि प्रडक्ट इमेज चाहिँ एउटा के छान्छु म, यो कुनै it's easy छान्छु, सेभ, यो आयो, स्टकमा सेभ छ, ठिक छ। अब यसमा जाउँ त, रिफ्रेस गरौँ। ओके, अझै आएन, एमएमएम अझै आएको छैन, ठिक छ। अब एमएमएम आएको छैन, ठिक छ, एमएमएम आएको छैन भनेदेखि यहाँनिर हाम्रो चाहिँ फ्रन्ट एन्डमा प्रब्लम हो, फ्रन्ट एन्डमा प्रब्लम हो हाम्रो चाहिँ। कहाँनिर जाउँ, हाम्रो कहाँनिर रहेको हाम्रो चाहिँ ड्यासबोर्ड होइन, एड प्रोडक्ट होइन, हाम्रो index.html for product in product, यहाँनिर हाम्रो यहाँनिर चाहिँ हाम्रो यहाँनिर मिस्टेक हो, ठिक छ, यहाँनिर मिस्टेक हो, ठिक छ। ठिक छ। अब यो मेनी टु यो किन मिस्टेक भयो भने अब यहाँ चाहिँ हामीले अघि फरेन की लगाएका थियौँ, त्यही भएर हामीले चाहिँ सिङ्गल अब्जेक्ट जस्तो ट्रिट गरेको थियौँ। अब यहाँ त मेनी टु मेनी अब्जेक्ट छ, त्यही भएर मेनी टु मेनी अब्जेक्ट लगाउनको लागि के गर्नुपर्छ भनेदेखि म के गर्छु, इमेज सोर्स चाहिँ पक्नुहोस् है, म के लाउँछु, percentage percentage with product dot product underscore image image dot all, अनि त्यसपछि first as first image image गर्छु, अनि त्यसपछि percentage percentage if first image छ भनेदेखि यहाँनिर चाहिँ म के लाउँछु भनेदेखि फर्स्ट इमेज इमेज डट के थियो हाम्रो इमेज नेम थियो कि इमेज नेमै थियो। यहाँ चाहिँ म फर्स्ट इमेज डट इमेजको नेम डट युआरएल क्लास यस्तो यस्तो यस्तो, ठिक छ। अनि त्यसपछि पर्सेन्टेज पर्सेन्टेज एल्स, अनि त्यसपछि इमेज सोर्स चाहिँ डिफल्ट इमेज डट जेपिजी केही होस् हैन। ओके, सोर्स के पनि चाहिँदैन। अनि त्यसपछि म चाहिँ पर्सेन्टेज पर्सेन्टेज एन्ड if, ठिक छ। अनि त्यसपछि percentage percentage and with, let's go, let's go. Okay okay, यहाँ त इमेज नै आएन। टाइपो मिस्टेकले हो यो। ओके, अनि त्यसपछि अब जाउँ त। ओके, ठिक छ, ल एटलिस्ट केही आयो, ठिक छ, एटलिस्ट केही आयो। अब म के गर्छु भनेदेखि यो प्रडक्टमा जान्छु, यो प्रडक्टमा म डिलिट गरिदिन्छु, डिलिट प्रडक्ट गो स्योर, ठिक छ। अब रिफ्रेस गरौँ त। अब म एडमिनबाट लगआउट गर्छु। ल साइन लगइन गर्छु, यसबाट लगइन गर्छु, ड्यासबोर्डमा जान्छु, एड प्रडक्ट गर्छु, नेम चाहिँ मेरो suppose robot, this is amazing robot, price चाहिँ समथिङ समथिङ समथिङ, क्याटेगोरी स्यामसङको रोबोट, स्टक चाहिँ 10वटा छ। ओके, अनि त्यसपछि यो रोबोट एड प्रडक्ट। ओके, अब म चाहिँ मेरो चाहिँ होममा जान्छु। Okay, this is amazing robot, ठिक छ। अब चाहिँ आयो।
ओके, ठिक छ, this is amazing robot. अब मेरो ड्यासबोर्डमा गएँ, एड प्रडक्ट गरेँ। म चाहिँ अब मेरो स्यान्ड भनौँ, this is sand. अनि त्यसपछि प्राइसमा 444, क्याटेगोरी क्लोदिङ, स्टकमा 33, अनि स्यान्ड गरौँ, ओपन गरौँ, एड प्रडक्ट गरौँ। अब म यहाँनिर जान्छु, this is sand, ठिक छ। ल, अब चाहिँ यो आइटमको सट्टामा चाहिँ म चाहिँ भेन्डर, यो भेन्डर दिन चाहन्छु, भेन्डर, भेन्डर, भेन्डर। ओके, म त्यसको लागि त म ड्यासबोर्डमा जानु पर्यो, मेरो index.html मा जानु पर्यो, अनि product name, product description third आइटमको साथमा, अनि प्रडक्ट डट भेन्डर डट हाम्रो मोडल्स कहाँ छ, मोडल, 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 भेन्डर, भेन्डर कहाँ छ, भेन्डर, प्रडक्ट डट भेन्डर डट अनि vendor dot user, user dot अनि हाम्रो युजरको के गरेको छ, user dot user name, vendor dot user dot user name. Refresh, okay, आयो नि त हैन। यहाँ म के गर्छु, यहाँनिर एडिट बाई गर्छु, यसले एड गरेको। अब म रिफ्रेस गर्छु, एडिट बाई यो गर्छु हैन। अब म लगआउट गर्छु, ठिक छ। हेलो गेस्ट आयो, हामी होम पेजमै छौँ। अब चाहिँ म साइन अप गर्छु। साइन अप हामीले काम गरेको छ, sign up as a vendor, यो ऊ चाहिँ नगरेर रहेछ। रजिस्टर हेयर, रजिस्टर हेयरमा नि हामीले उनी राखेछौँ, लगइनकै राखेछौँ। पहिला यो साइन अप गरिहालौँ त। हाम्रो न्यापबारमा लगआउट हैन, अनि ड्यासबोर्ड, हेलो गेस्ट, अनि साइन अप कहाँ छ, साइन अप यहाँनिर साइन अप गरौँ, साइन अप सेभ गरौँ, रिफ्रेस गरौँ, साइन अप, साइन अप आयो। इमेलमा म चाहिँ निखिल राख्छु, nikhil Nikhil @gmail.com। Okay, यसो गरौँ, nikhil Nikhil होइन, पासवर्ड चाहिँ NIKH होइन, हेलो वर्ल्ड राखौँ, पासवर्ड चाहिँ हेलो वर्ल्ड राखौँ, हेलो वर्ल्ड राखौँ, अनि पासवर्ड कन्फर्मेसन हेलो वर्ल्ड राखौँ। भेन्डर चाहिँ हो, vendor is vendor, store name Nikhil store, अनि त्यसपछि this is Nikhil shop राखौँ, ओपन गरौँ, साइन अप गरौँ, ठिक छ। अब हाम्रो साइन अप भयो, होममा चाहिँ लगइन गरौँ, निखिल गरौँ, लगइन गरौँ हैन। ल, अब चाहिँ ड्यासबोर्डमा जाउँ, एड प्रडक्ट गरौँ, अनि त्यसपछि यहाँनिर केही this is glass, glass गरौँ, This is glass, प्राइसमा समथिङ समथिङ समथिङ, क्याटेगोरीमा यो, यसमा यो, यसमा चाहिँ हाम्रो यो ओपन एड प्रडक्ट गरौँ, ठिक छ। अब म ड्यासबोर्डमा गएँ भने यहाँ आएको छ एडेड बाई निखिल छ। अब म चाहिँ यो निखिल होइन, निखिल स्टोरको भेन्डरको नाम देखाउन चाहन्छु। एडेड बाई हाम्रो कहाँनिर छ त्यो, यो न्यापबारमा हो, न्यापबारमा होइन, हाम्रो चाहिँ इन्डेक्स डट एचटिएमएलमा प्रोडक्ट डट भेन्डर डट हाम्रो मोडल्समा भेन्डरमा स्टोर नेम सेभ गरेँ, रिफ्रेस गर्छु। ओके, एडेड बाई आएन, भेन्डर डट अनि युजरमा गयो, vendor dot product dot vendor, भेन्डरको युजरमा त नजानुपर्ने हो, पख्नुहोस् है, मोडल्समा जाउँ, भेन्डर डट युजरमा गयो, युजरमा चाहिएन, भेन्डर डट स्टोर नेम नै हो, स्टोर नेम नै हो। आउनुपर्ने हो त यो स्टोर नेम सपोज मैले यहाँ हटाइदिएँ भने यहाँनिर रिफ्रेस गरौँ। ओके, केही पनि आएन भनेपछि यहाँनिर के मिस्टेक छ हाम्रो यो प्रडक्ट यो चाहिँ भेन्डरसँग लिङ्क्ड नै भएन कि जस्तो लाग्यो। यसो गरौँ है, भेन्डर डट स्टोर अन्डरस्कोर नेम अनि यहाँ चाहिँ डिफल्ट अननोन राखौँ है त। रिफ्रेस गरौँ त। ओके, अननोन आयो। अब यो चाहिँ हाम्रो डेटाबेसमा केही प्रब्लम जस्तो छ। एडमिन गरौँ, ट्याब एडमिन, ठिक छ। अब यहाँ चाहिँ हाम्रो प्रडक्टमा चाहिँ ग्लास छ हैन। अब हाम्रो भेन्डर चाहिँ आएकै छ, ए भेन्डर आएको छ त, भेन्डर जस्तै यहाँनिर चेन्ज गरौँ त, निखिल आएको छ। हाम्रो स्टोर नेम चाहिँ my Nikhil store, description my Nikhil store, logo चाहिँ निखिल स्टोरको केही स्टोरको यो होला। ओपन गरौँ, सेभ गरौँ भनेदेखि यहाँनिर सेभ गरायो भनेदेखि अब हाम्रो देखिन्छ होला। जस्तै my Nikhil store आयो होइन। अब हाम्रो चाहिँ के भइरहेछ भनेदेखि भेन्डरको नाम चाहिँ आएन। जस्तै लगआउट गरेँ, साइन अप होइन, लगइन गरेँ, यहाँनिर लगइन गरेँ। अब यहाँ हामीले भेन्डरमा हेऱ्यौँ भने यहाँनिर ग्लास भयो अनि हाम्रो इमेज पनि आएन त। Dashboard add image, okay आइरहेछ, अघि केही इमेज आएन होला। अननोन आयो हैन, अननोन आयो। यो चाहिँ किन अननोन आयो भनेदेखि हाम्रो इमेज एसोसिएटेड भएन। एडमिन ट्याब एडमिन, ल हाम्रो चाहिँ केसँग भेन्डरसँग, जस्तै भेन्डरहरू छ यहाँनिर, भेन्डर एड गर्दाखेरि हाम्रो भेन्डरको यहाँनिर डिस्क्रिप्सनहरू चाहिँ आएकै छैन। भेन्डरहरू एड गर्दाखेरि हाम्रो भेन्डरको डिस्क्रिप्सनहरू यहाँ आएकै छैन, त्यही भएर हो। जस्तै धीरज वान वानमा स्टोर वान नेममा Dhiraj store description, this is Dhiraj store, अनि यहाँनिर यो गरौँ, बेसिकमा प्रिमियम गरौँ, टुडे गरौँ, नाउ गरौँ, सेभ गरौँ भनेदेखि अब यहाँनिर आउँछ। ए हेर्नुहोस् त कसले एड गरेको आउँछ। भनेपछि हाम्रो चाहिँ के गर्दा चाहिँ युजर एड गर्दाखेरि चाहिँ त्यो आएकै छैन। साइन अप गरौँ, हेर्नुहोस् त यहाँनिर यो साइन अप गर्दाखेरि यो चाहिँ हाम्रो आएन हाम्रो, ठिक छ। ल यसलाई हामी पछि मिलाउँला, केही फरक परेन। ल आजलाई यति गरौँ, अब अर्को क्लासमा हामी कार्टको बारेमा कुरा गरौँला है त, एड टु कार्टहरू हेरौँला। ल thank you so much.